गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा, प्रचण्ड सरकार टिक्ने नटिक्नेमा अझै पनि अविश्वास। नेकपा एमाले पनि गर्न थाल्यो रविको विरोध। टीआरसी विधेयकलाई अड्काउँदै काङ्ग्रेस। पूर्व राजा ज्ञानेन्द्र शाहले उठाए लोकतान्त्रिक गणतन्त्रमाथि यस्तो प्रश्न। राजनीतिमा खैलाबैला, शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेर छाड्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको चेतावनी। संसदीय छानबिन समितिले गर्यो सहकारी मन्त्रीसँग गम्भीर छलफल। सत्ताको दाउपेचको हतियार बनाइँदा गिजुलियो टीआरसी विधेयक। प्रहरीले विश्वसनीयता गुमाउँदै गइरहेको सांसद प्रदीप पौडेलको गम्भीर आरोप। सरकारले कार्यकर्ता पोस्न 55 अर्बभन्दा बढी 1 करोडका आयोजनामा राख्यो प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थाले मन्त्री परिषद पुनर्गठनको तयारी। कुन कुन मन्त्रीलाई फिर्ता बोलाउँदैछन् र नयाँ मन्त्री को को थपिँदैछन् यसबारेमा पनि सम्पूर्ण जानकारी। नारायणकाजी श्रेष्ठको पद खुस्किने पक्का। गृहमन्त्री रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने राजेन्द्र प्रसाद लिगदेलको भनाई। रवि माथि किन चारैतिरबाट हुँदैछ प्रहार? के रविसँग नैतिकता नभएकै हो त? यस्तो छ राप्रपाको धारणा। ज्ञानेन्द्र शाही पनि खनिए रविमाथि। गिरिबन्धु टी स्टेट क्यान्टोनमेन्टको घोटला, ओम्नी यति काण्ड किन खोल्दिनन् रवि? गृहमन्त्रीलाई राणाको प्रश्न, सुशासन र नैतिकताको नारा कहाँ हरायो, लाज छैन? नेकपा एकीकृत समाजवादीभित्र भाँड भैलो, झलनाथ खनालले गर्न थाले अध्यक्षमा दाबी। काङ्ग्रेस सांसद राणाले सोधे गृहमन्त्रीलाई प्रश्न, सुशासन, नैतिकता र भ्रष्टाचार मुक्त समाज बनाउने नारा यथार्थमा परिणत किन हुन सकेन? रवि लामिछानेलाई लक्षित गर्दै विश्वप्रकाश शर्माको टिप्पणी, नैतिकताका आधारमा राजीनामा दिनुपर्ने संसदमा ओफ्रिएर ठूला ठूला कुरा गर्छन्, लाज शरम हराएका। प्रचण्डमाथि दबाब बढाउँदै एमाले अध्यक्ष ओली, प्रचण्डलाई ओलीको यस्तो जवाफ। सहमतिमा दलको नेता फेर्न प्रचण्डको प्रस्ताव, राजीनामा नदिने धामीको अडान। प्रचण्डमाथि दबाब बढाउँदै ओलीको यस्तो निर्णय। दुर्गा प्रसाईको बीएनडीसीलाई सम्बोधन दिने चिकित्सा शिक्षा आयोगको निष्कर्ष। र यी तीन दलका शीर्ष नेताहरूको वरिपरि घुम्यो नेपालको राजनीति। प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादीका झलनाथ खनाल बीच भेटवार्ता। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किने क्रममा बर्लिनबाट दोहातर्फ प्रस्थान। बिर्तामोडको बीएनडीसी अस्पतालले मेडिकल कलेजको सम्बन्धन पायो। दुर्गा प्रसाई खुसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम माओवादी संसदीय दलको विवाद समाधानका लागि सहमतिमा दलको नेता फेर्न प्रस्ताव राखेका छन्। हिजो मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा 3 घण्टा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डको प्रस्तावमा कुनै पनि सहमति नभएको बहुमत सदस्यले दावी गरेका छन्। दलको बहुमत सदस्यहरूले गएको माघ 12 गते स्थायी समिति सदस्य खगराज भट्टराई दलको नेताबाट हटाएको विवाद बढ्दै गएपछि प्रदेश इन्चार्ज गिरिराजमणि पोखरेल, सह इन्चार्ज बिना मगर, अध्यक्ष हरिराम चौधरी, संसदीय दलका नेता मानबहादुर धामी, उपनेता अक्कल राव लगायत बहुमत सदस्यहरू प्रधानमन्त्रीसँग छलफलमा बसेका थिए। छलफलमा विवाद समाधानका लागि अध्यक्ष प्रचण्डले सहमतिमा नेतृत्व परिवर्तन गर्न राखिएको प्रस्तावमा सहमति नभएको उपनेता रावलले जानकारी दिएका छन्। प्रधानमन्त्रीज्यूले दलको नेता पुनर्स्थापना गरेर मिल्छ कि कसरी मिल्छ भन्ने विषयमा प्रस्ताव राख्नु भएको हो। दलको नेता फेर्ने सम्बन्धमा कुनै सहमति भएको छैन। प्रदेशसभाको आफ्नै विधान छ, प्रक्रियामा गएर नेता चुनिनुपर्छ। रावलले भने दलका नेताले सहमतिमा राजीनामा नदिएसम्म खगराजी नेता बन्न सक्नुहुन्न। बहुमत जोसँग छ दलको नेता उही हुने हो। प्रक्रियामा जाँदा उहाँसँग बहुमत छैन। मानबहादुरजीले राजीनामा दिन्न भन्नुभएको छ। बहुमत र अल्पमतबाट हल गर्ने भन्दा पनि प्रचण्डले मिलेर जाने प्रस्ताव गरेको भन्दै उनले नेता बन्न खगराजले आफूसँग बहुमत सिद्ध गर्नुपर्ने कि त सर्वसम्मत नेता बन्न सम्पूर्ण सदस्यलाई विश्वासमा लिनुपर्ने उनले प्रस्ताव गरेका छन्। बैठकमा प्रदेश इन्चार्ज गिरिराजमणि पोखरेल, सह इन्चार्ज बिना मगर, अध्यक्ष हरिराम चौधरी लगायत सहभागी थिए।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ नेताहरूको सार्वजनिक अभिव्यक्तिले सत्ता समीकरणमा असर नपर्ने बताएका छन्। सोमबार चितवन पुगेका प्रधानमन्त्री प्रचण्डले सो समीकरण पूरा कार्यकाल चल्ने विश्वास गरेका थिए। सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति जनाइरहेको असन्तुष्ट साँचो नभएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले विरोध गरे जस्तो मात्रै गर्नुभएको हो, साँच्चै गरे होइन प्रचण्डको अभिव्यक्ति थियो। ओलीले अभिव्यक्ति र सत्ता सहयात्राबारे प्रधानमन्त्रीले सार्वजनिक खण्डन गर्नुपर्ने परिस्थिति भने गत 19 जेठपछि निर्माण भएको हो। आगामी आर्थिक वर्ष 2081-82 का लागि 15 जेठमा सरकारले ल्याएको बजेटप्रति ओलीले संसदीय दलको बैठक राखेर असन्तुष्ट जनाएका थिए। 19 जेठमा बसेको संसदीय दलको बैठकबाटै ओलीले बजेटप्रति सन्तोष जनाउन नसकिने भएकाले आफ्ना कुरा राख्न सांसदहरूलाई आह्वान गरेका थिए। यो बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थ मन्त्रीको बजेट हो कि अर्थ मन्त्रीको पार्टीको बजेट हो कि जस्तो देखिन गएको छ, ओलीले त्यस दिन भनेका थिए। त्यसयता हरेक जसो सार्वजनिक अभिव्यक्तिमा ओलीले बजेटप्रति गुनासो गरिरहेका छन्। ओलीको सङ्केत पाएपछि एमाले सांसदहरूले बजेटका कमजोरी औलाइरहेका छन्। संसदीय अभ्यासमा सत्तारूढले बजेटको समर्थन र विपक्षले आलोचना गर्ने प्रचलन स्वाभाविक हो, तर अहिले प्रमुख प्रतिपक्षी दल सत्ता शक्ति एमालेकै अध्यक्षले बजेटप्रति असन्तुष्ट जनाएका छन्। ओली नै असन्तुष्ट जनाएकाले सत्ता समीकरणबारे प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमा खण्डन गर्नु परेको देखिन्छ। प्रधानमन्त्री प्रचण्डको विश्वासप्रति सत्ता साझेदार दलका नेताहरू पनि सहमत देखिन्छन्। एमाले उपमहासचिव विष्णु रिमाल नेताहरूले सार्वजनिक टिप्पणीकै आधारमा सत्ता समीकरणमा केही फरक नपर्ने बताउँछन्। सत्ता समीकरणमा केही फरक पर्दैन, ढुक्कका साथ यो समीकरण अगाडि बढ्छ, उनी भन्छन्। बजेटबारे सत्तारूढ दलहरूभित्रै भिन्न मत देखिएकै कारण सत्ता समीकरण तत्काल नफेरिनेमा नेताहरूमा लगभग साझा बुझाइ देखिन्छ। यद्यपि प्रमुख सत्तारूढ दलका अध्यक्षको सार्वजनिक असन्तुष्ट आफैमा अर्थपूर्ण रहेको नेताहरूले विश्लेषण गरेका छन्। समस्या देखिएरै उहाँले सार्वजनिक रूपमा असन्तुष्ट राख्नु भएको हो। सबै ठिकठाक भए त यस्तो भनिरहनु पर्ने थिएन। उनको बुझाइमा बजेटप्रति सार्वजनिक असन्तुष्ट जनाएर ओलीले आफ्नो हिस्सा नछोड्ने सङ्केत गरेका छन्। सत्ता सञ्चालनका क्रममा एमालेको हैसियत अनुसार हिस्सा पाउनुपर्ने अडान भने गत फागुन 21मा नयाँ समीकरण बने लगतै ओलीले राख्न थालेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिकित्सा शिक्षा आयोगले दुर्गा प्रसाईको बीएनडीसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिने निर्णय गरेको छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले उक्त मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गरेको हो। हिजो मंगलबार बालुवाटारमा बसेको आयोगको 14औं बैठकले सर्वोच्च अदालतको आदेशअनुसार बीएनडीसीलाई चिकित्सा शिक्षा पढाउन सम्बन्धन दिने निर्णय गरेको जनाइएको छ। सर्वोच्चले दुर्गा प्रसाई सञ्चालक रहेको झापाको बीएनडीसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिन गत चैत्र 12मा आदेश दिएको थियो। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सक्षम ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने समक्ष ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने सांसदहरूले जो सल्लाह जिल्लाका विभिन्न स्थानमा हालै आएको बाढी पहिरोबाट भएको जनधनको क्षतिबारे ध्यान आकर्षण गराएका छन्। बाढी पहिरोमा परी हालसम्म 5 जनाको मृत्यु तथा ठूलो भौतिक क्षति समेत भइसकेको छ। प्रतिनिधि सभाका सदस्य योगेश भट्टराई, उर्मिला थेबे, लीलादेवी बोखिम लिम्बुले आज उपप्रधानमन्त्री समक्ष भेट गरी जिल्लाका दर्जनौं घरमा भएको क्षतिले सयौंको संख्यामा मानिस विस्थापित भएको तथा पक्की झोलङ्गे र काठे पुल तथा सडकमा भएको क्षतिले यातायातका साधन सञ्चालन हुन नसक्ने गरी विभिन्न स्थानमा आवात जावत तथा यातायात समेत अवरुद्ध भएको अवगत गराएका थिए। भेटमा गृहमन्त्रीले ताप्लेजुङमा परेको विपत्ति बारेमा आफू जानकार रहेको र राहत उद्धार र पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राखी स्थानीय तह प्रदेश सरकार सङ्घका सरकारी कार्यालयहरूसँगको समन्वय र सहकार्यमा सबै कार्य अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्नै श्रीमतीलाई घाँटी थिचेर हत्या गरिएको अभियोगमा एकजनालाई रौतहट प्रहरीले पक्राउ गरेको छ। गत जेठ 32 गते बिहान अनुमानित 4 बजेको समयमा घरमा नै सुतिरहेको बेलामा श्रीमानले घाँटी थिची श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 5 मदनी चौक घर भएका वर्ष 34 कम समुद मसुद आलम लहिरले आफ्नो श्रीमती वर्ष 37 की नजाबुन नेसाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिइन्। पक्राउ परेका आलमलाई अनुसन्धान गर्दा आफूले श्रीमतीलाई घाँटी थिची हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। आलममाथि ज्यान सम्बन्धी मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार दायाँ बायाँ हुन नदिने रणनीति स्वरूप जनमत र नागरिक उन्मुक्ति पार्टीलाई भित्राउने तयारी गरिरहेका बेला अहिलेकै सत्तासीन दलहरूबीच तीव्र असन्तुष्ट देखिएको छ। सत्ता समीकरणभित्रको प्रमुख घटक नेकपा एमाले स्वयं असन्तुष्ट देखिँदै नभने अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुनै पनि बेला सरकार छाड्ने चेतावनी दिएको छ। सबैभन्दा बढी 8 मन्त्री सरकारमा पठाएको नेकपा एमाले नै सरकारप्रति सन्तुष्ट छैन। शनिबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले देशलाई विकास गर्न एमाले सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष मान्ने ठाउँ नरहेको टिप्पणी गरे। एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउन सरकारमा गएको हो, त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? ओलीले भने हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। खास गरी आगामी आर्थिक वर्षको बजेट यता सरकारको नेतृत्व गरिरहेको माओवादीसँग एमाले आक्रोश हुँदै आएको छ। बजेटका सन्दर्भमा आफूहरूसँग छलफल नगरिएको र माओवादीको एकलौटी जस्तो देखिने बजेट आएको भन्दै सुरुदेखि नै एमाले नेताहरूले असन्तुष्ट पोखेका छन्। यद्यपि एमाले बजेट पास गर्न भने सघाउने स्पष्ट पारेको छ। वर्तमान सत्ता समीकरणको मेरुदण्डका रूपमा रहेको रासपा पनि आफै रहेको सरकारप्रति सन्तुष्ट छैन। युवा तथा खेलकुद मन्त्री समेत रहेका रासपा सांसद विराजभक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै समर्थनबारे विचार गर्ने बेला आएको बताएका छन्। शनिबार रासपा स्थापनाको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकार पुरातन र कर्मकाण्ड हिसाबमै चलेको टिप्पणी मात्र गरेनन्, आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको भन्दै त्यसमा मिति मात्र लेख्न बाँकी रहेको चेतावनी दिए। हामी अहिले सरकारमै छौँ, तर सत्ता अहिले पनि पुरातन शैलीमै कर्मकाण्डी हिसाबले उपस्थित नहुने गरी चलिराखेको छ। हामी दुई धारे तरबारका बीचमा चलिराखेका छौँ। केही चिजमा अनावश्यक अनधिकृत हिसाबले हामीलाई कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यही दिन नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिर आउन तयार छौँ। हाम्रो राजीनामा पत्र मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेर हिँडेका छौँ। त्यसो त रासोपामा सुरुदेखि नै सरकारमा रहने नरहने भन्ने विषयमा दुई मत छ। रासोपाका कतिपय नेताहरूले पहिले सरकारमा जान नहुने मत राख्दै अझै निरन्तर रहने हो भने पार्टीले ठूलो क्षति बेहोर्नु पर्ने अवस्था आउने बताउँदै आएका छन्। एमाले र रासोपा मात्र नभई अर्को सत्तारूढ घटक एकीकृत समाजवादी झन कहिल्यै सन्तुष्ट नरहेको देखिन्छ। असन्तुष्ट एकमात्र प्रकट मात्र होइन, पार्टी अध्यक्ष माधव कुमार नेपाल भित्रभित्रै वैकल्पिक गठबन्धन बनाउन समेत लागि परेका छन्। यसरी सत्तारूढ दलहरूले नै चर्को असन्तुष्ट पोखेपछि वर्तमान प्रचण्ड सरकारको आयुबारे विभिन्न आशंका उत्पन्न भएको छ। सरकारको आयुबारे धावा बोल्नु प्रमुख प्रतिपक्षीको धर्म भए पनि संसद बाहिरकै कतिपय दलले समेत केही समयभित्रै सरकार भत्ताभुङ्ग हुन खाले टिप्पणी गर्न थालेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सरकारमा सहभागी मान्छेहरूको कुरा सुन्दा केही समयपछि सरकार भत्ताभुङ्ग हुने हो कि भन्ने देखिएको बताएका छन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेल पनि साझेदार दलहरूको असन्तुष्ट स्वाभाविक ठान्छन्। संयुक्त सरकार भएकाले कसैलाई कुनै कुरामा चित्त नबुझ्नु स्वाभाविक भएको भन्दै त्यस्ता विषयमा छलफल गरेर जानुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र भविष्य देख्ने वातावरण सिर्जना गर्नका लागि शिक्षा र व्यवस्थाको गुणस्तर अभिवृद्धि गर्नुपर्ने बताएका छन्। सोमबार कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहमा उनले शैक्षिक गुणस्तर वृद्धि गरेर युवा पुस्तालाई स्वदेशमै अवसर छ भन्ने सन्देश प्रवाह गर्न निर्देशन दिएका हुन्। उनले भने, देशभित्रै भविष्य देख्ने सकारात्मक सोचका साथ आफ्नो माटोको सुगन्ध र मातृभूमिको माया सम्झेर आर्जित ज्ञान र सिप नेपालको दिगो विकासका लागि विश्वविद्यालयबाट प्राप्त ज्ञान सदुपयोग गर्नुहोस्। त्यसका निम्ति शिक्षा र व्यवस्थाको गुणस्तर अभिवृद्धिमा विशेष दिन चाहन्छु। उनले कृषि विज्ञानमा भर्ना हुने विद्यार्थी र भेटनेरीमा आवेदन दिने विद्यार्थीको सङ्ख्या बढिरहेको तथा भेटनेरी विषयमा विद्यार्थी सङ्ख्या 100% बढाउने पहल भइरहेको जानकारी समेत गराएका छन्। उनले प्राविधिक विश्वविद्यालयहरूले अनुसन्धान मार्फत नवीकतम प्रविधिको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यमा आफ्नो सम्पूर्ण क्षमता र साधन स्रोत खर्चिनुपर्नेमा जोड दिँदै विश्वविद्यालयका वैज्ञानिकहरूले भैँसीको बेमौसमी प्रजननको प्रविधि, गहुँको गर्मी सहन गर्न सक्ने जातको विकास लगायतका प्रविधि विकास गरेको प्रति खुसी व्यक्त गरेका छन्। विश्वविद्यालयले आवश्यकता अनुसार कलेज तथा कृषि विज्ञान केन्द्र विस्तार र सबलीकरणका लागि योजना निर्माण गरी त्यसको कार्यान्वयन हुने विश्वास लिएको भन्दै आवश्यक शिक्षक कर्मचारीको व्यवस्थापनका लागि विश्वविद्यालय प्रयत्नशील रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले अब सार्वजनिक रूपमा कम बोल्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दोस्रो स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले पार्टी सभापति समेत रहेका लामिछानेले आफूले रणनीति परिवर्तन गर्न लागेको बताएका छन्। अब स्ट्राटेजी चेन्ज गर्छु, अब म कम बोल्छु, आफूले धेरै बोल्ने भन्दा कामले धेरै बोलोस् भन्ने लागेर सकभर कम बोल्ने पक्षमा छु। लामिछाने भने बोली र मबीचको नाता दुईतिरे धार भएको तरबार जस्तो छ, कहिलेकाहीँ बोलीले बढी विवादमा पार्छ, त्यसैले यसलाई नियन्त्रण गर्ने सोचमा छु। उनले कार्यकर्तालाई पनि आफूले कम बोलोस् भन्ने लागिरहेको बताएका छन् भने अब कम बोलेर काम धेरै गर्ने गृहमन्त्री रवि लामिछानेको आश्वासन छ। रवि लामिछानेले देशमा केही पनि नराम्रो गर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो विषय भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताए। उनले रासपासँग आम नागरिकहरूको ठूलो आशा रहेको भन्दै रासपाले सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको दावी गरेका छन्। उनले आम नागरिकको मत लिएर सरकारमा गएको रासपाले कुनै पनि नराम्रो काम नगरेको बताएका छन्। उनले रासोपालाई देश बनाउने, नागरिकको स्तर सुधार्ने ठूलो कार्यभार रहेको बताए। उनले उपलब्धि नै भ्रष्टाचारीको ठूला फाइल खोल्नुलाई लिइरहेको बताएका छन्। उनले आफ्नो पार्टी सरकारमा पुगेपछि विधिको स्थापना गरेको ठोकुवा गरे। हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ, मैले हिजो पनि भनेको थिएँ, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको दिनमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सिर्जना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, तपाईँको मत लिएर गएको रासोपाले 100 दिनमा नराम्रो काम एउटा पनि गरेनौँ, तर नराम्रो नगर्दैमा पुग्ने दल हो र हामीमा त कत्रो भारी छ, कत्रो अपेक्षा छ, माछै माछाका कुरा छन् यहाँ, सबैभन्दा ठुलो त यहाँ माछा छ नि त, उपलब्धि के हो माछा भन्ने हामीले बनाएका छौँ। चिया पसलहरूमा पनि खै त 100 दिनमा भयो, खै त के भयो भन्ने छ। विधिको स्थापना गर्ने काम गरिएको छ, पछिसम्म काम लाग्ने काम गरेको छ। उपप्रधानमन्त्री समेत रहेका लामिछानेले पुराना राजनीतिक दलहरूसँग आफ्नो पार्टी मिलेर नगएको र रासपाका पदाधिकारी चिन्तित भएर लाग्नु नै पार्टी अगाडि बढ्नु रहेको स्पष्टीकरण दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीलाई सङ्गठनको आवश्यकता भएको महसुस गरेको बताएका छन्। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले पुरानो पार्टीका भद्दा नक्कल गर्ने नगर्ने कुरामा आफूहरू सचेत रहेको बताए। उनले पार्टीलाई कार्यकर्ता र सङ्गठन आवश्यक रहेको र यसको पछिल्लो उदाहरण इलाम र तनहुँमा देखिएको उल्लेख गरेका छन्। उनले सङ्गठन नहुँदा समुदायमा पुग्न कठिन भएको बताए। उनले भने पुरानो पार्टीका भद्दा नक्कल गर्न भएन भन्नेमा हामी सचेत छौँ, अब कार्यकर्ता नै चाहिँदैन। पिओरली मासबेस पार्टी हो भन्ने एउटा विचारधारा पनि नभएको होइन। यसैले पनि यी दुई एक्सट्रिमका बीचमा हामीले मिडल पार्ट बनाउनु पर्नेछ। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ, तनहुँमै देख्यौँ, अस्ति सबैभन्दा पेचिलो किसिमले त इलाममा नै देख्यौँ। सङ्गठन नहुँदा हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो। पातलो चुस्त संरचना हामीले कल्पना गर्नुपर्छ। उपसभापति वाग्लेले रासोपा अभियानको रूपमा अब अगाडि बढ्ने बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको उत्तर पश्चिम क्षेत्रमा 4 जनाको ज्यान जाने गरी बाढी पहिरो गएको भोलिपल्ट शनिबार पूर्वी क्षेत्रमा सयौंलाई प्रभावित बनाएको छ। सिरिन्जोगा गाउँपालिका 6 मामाङ्खे र वडा नम्बर 8 याम्फो दिनका नागरिक बाढी पहिरोबाट प्रभावित भएको स्थानीयले बताएका छन्। वडा नम्बर 8 याम्फो दिनका वडाध्यक्ष कृष्ण गुरुङ आफू आफ्नो परिवार र आफू रहेको टोलो पनि सुरक्षित नरहेको बताउँछन्। मेरो वडामा अहिले भोटे गाउँ बाहेक कुनै पनि टोल सुरक्षित देखिएन। गुरुङले भने वर्षाले सबैतिर प्रभावित बनाएको छ र वडावासीहरूलाई सुरक्षित ठाउँ पहिचान गरेर बस्नुहोस् भनेर अनुरोध गरेको छु। वडाका धेरैले घरभन्दा बाहिर सुरक्षित ठाउँको खोजीमा रहेको र आफूले पनि त्यही अनुरोध गरिरहेको वडा अध्यक्षले बताए। घर मुनि र माथिबाट पहिरो आएपछि कञ्चनगङ्गा मावि छेउका पासाङ भोटे र पेम्पा भोटेको घरको सामान सार्ने काम भइराखेको छ। बाढी पहिरोबाट ताप्लेजुङ्गा अहिलेसम्म 5 जनाको मृत्यु भएको छ। उनका अनुसार पूर्णबहादुर वामो, यमबहादुर लिम्बू, बुद्धिमान लिम्बू, रमणबहादुर लिम्बू, रणवीर लिम्बूको घर उच्च जोखिममा छ।
अहिले घरहरू धमाधम भत्किन थालेका छन् भने बाढी पहिरो रोकिएको छैन। यो क्षेत्रमा शनिबार बिहानै सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल कञ्चनजङ्घा गुल्मका गुल्मपति रबिन सिलवालका अनुसार बिहानै पठाइएको टोली सिरिजङ्घा गाउँपालिकाको केन्द्र तल्लोबाट अगाडि बढेको छ। जताततै सडक भत्किएको र बगाउँदै बनाउँदै जानुपर्दा टोलीलाई पुग्न समस्या भइरहेको बताए।